करिब करिब मैले 10 वर्ष त्यो बेलाको जीविस गाविस नगरपालिकालाई मेरो यो आफ्नै हातले चाहिँ करिब करिब मैले 10 वर्ष अनुदान पठाउनलाई टेक्निकली फर्मुला सूत्र बनाएर मैले सहयोग गर्थेँ, मन्त्रालयलाई सहयोग गर्थेँ। त्यो बेला मुस्किलले 10 लाख 15 लाख जे जति अनुदान पाउँथे, जति 20 लाख बढी बजेट हुने गाविसहरूको मुस्किलले 20 लाख जति बजेट हुन्थ्यो। अहिले औसतमा पालिकाहरूको बजेट भनेको 80 करोड छ। हेर्नुहोस्, 80 करोड बजेट छ। यो ठुलो स्रोत हो। यो भनेको हामी यो संविधान आइसकेपछिका केही महत्त्वपूर्ण उपलब्धि भएका छन्, हामी सङ्घीयता आइसकेपछि महत्त्वपूर्ण उपलब्धि भएका छन्। मैले यो विकेन्द्रीकरणको किन जोडिरहेको छु भने म त्यहाँ अभ्यास गर्दाखेरि त्यो बेला हामीले शिक्षाको, स्वास्थ्यको, सडकको, खानेपानी इभन रोडका सबै अधिकारहरू तल स्थानीय निकायलाई दियौँ। त्यो बेला हामी स्थानीय निकायवाला भन्थ्यौँ, त्यो बेला स्थानीय निकायलाई दियौँ, एउटा डिभोल्युसनको कन्सेप्ट पनि ल्यायौँ, हामीले कानुन पनि बनायौँ, लागू हुन सकेन। मेरो भनाइ के हो भने यो संविधानले सिंहदरबारका अधिकारहरूलाई यहाँ यो रिपोर्टर्स क्लब यहाँ काठमाडौँमा छ, यो 7वटा प्रदेशमा रिपोर्टर्स क्लबहरू हुनु पर्यो। मेरो भनाइ यो सानोतिनो कामको लागि नागरिकलाई सिंहदरबार धाउनु नपरोस्। अघि मैले भने हिजो ठुलो मुस्किलले 10, 15, 20 लाख बजेट बनाउनेहरू अहिले ठुलो बजेट बनाउने हैसियतमा छन्। हिजो द्वन्द्व लगायतको कारणले मानिसले आफ्नो थातथलो छोडे। हामीले एकचोटि प्रदेश र म राष्ट्रिय सभामा हुँदाखेरि हामी प्रदेश प्रदेशमा जाँदाखेरि छलफल अन्तर्क्रिया गर्दाखेरि म सङ्घीयता नमान्ने, प्रदेश नमान्ने राप्रपाको पार्टीको केन्द्रीय कार्यालयमा गएर पनि मैले प्रशिक्षण गरेको छु। त्यस्तै चित्रबहादुर केसी जसले सङ्घीयता चाहिँदैन, प्रदेश चाहिँदैन भनेर डे वानदेखि भन्नुभएको छ, उहाँको पार्टीमा गएर पनि केन्द्रीय कार्य समितिमा गएर मैले चाहिँ त्यो बेलामा विकेन्द्रीकरणको बारेमा, स्थानीय स्वायत्त शासनको बारेमा मैले प्रशिक्षण गरेको छु। र मैले के भन्ने गरेको छु भने हिजो हामीले विकेन्द्रीकरणको अभ्यास गर्दा सिंहदरबारका अधिकारलाई कानुन बनाएर तल जनताको घर दैलोमा पुर्याउँ, शिक्षाको अधिकारी दिउँ, स्वास्थ्यका दिउँ, सबै विषयगत अधिकार पठाउन भन्दाखेरि त्यो लागू हुन सकेन। त्यसकारण मेरो भनाइ के भने यसले अहिलेको संविधानले सिंहदरबारमा केन्द्रित अधिकारलाई चाहिँ तल जनताको घर दैलोसम्म पुर्याएको छ। हेर्नुहोस्, त्यसकारण यसलाई हामीले नजरअन्दाज गर्नुहुन्न। त्यसकारण यो समस्या के हो भने संविधानको भावनाअनुसार सरकार चले कि चलेन त्यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण संविधानको भावनाअनुसार सरकार चलेनन्, विधिको शासन भएन। र मलाई ऋषिजीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई दुईचोटि संसदको विघटन गर्दाखेरि मलाई यहाँ पनि बोलाउनु भएको थियो, उहाँको टेलिभिजनमा पनि बोलाउनु भयो। प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ हुँदैन भन्दाखेरि मैले भने म हुन्छ, निश्चित रूपमा म लोकतन्त्रमा विश्वास गर्छु, म विकेन्द्रीकरणको विद्यार्थी हो, म कानुनको विद्यार्थी नभए तापनि मैले यो संविधान राम्रोसँग पढेको छु, मैले विधिशास्त्र लोक, त्यसकारण यो हुन्छ, तपाईँ ढुक्क हुनुहोस् मैले भनेको थिएँ। र अहिले पनि मलाई धेरै मिडियाका साथीले प्रश्न गर्नुहुन्छ, अब यो केस अदालत गयो भने के हुन्छ भनेपछि अदालतले यो अहिले जे भएको छ, किनभने आन्दोलन हो। हेर्नुहोस्, मुलुकको संविधानले कानुनले जनादेशलाई पछ्याउनुपर्छ। हामीसँग यहाँ कानुनको विज्ञ हुनुहुन्छ, मभन्दा उहाँले भन्न सक्नुहुन्छ। तर मेरो बुझाइ के हो भने चाहे संविधान होस् चाहे कानुन होस्, संविधान र कानुनले लोकतन्त्र नागरिकले के भन्छ, जनादेशले के भन्छ, जनादेशलाई त्यसले पिछा गर्नुपर्छ। त्यसकारण हामीले निरन्तर रूपमा संविधानलाई चाहिँ के गर्नुपर्छ, करेक्सन गर्नुपर्छ। म भर्खरै जुन दिन यहाँ हामीले आन्दोलन भयो, युवाहरूले जुन दिन आन्दोलन गर्नुभयो, त्यसको एक दिन म स्विजरल्यान्डको एउटा युनिभर्सिटीको इन्भिटेसनमा म त्यहाँ गएको थिएँ। र त्यो स्विजरल्यान्ड जस्तो मुलुकमा हेर्नुहोस्, 1814मा सङ्घीयता गएको रहेछ त्यो मुलुक। 1814 भनेको 177 वर्ष, 177 वर्षदेखिको सङ्घीयता टस मस छैन। हेर्नुहोस्, 177 वर्षदेखिको सङ्घीयता छ। हेर्नुहोस्, कर्णाली जत्रो देश छ, कर्णालीको क्षेत्रफलभन्दा अलिकति ठुलो छ, उसका 26वटा प्रदेश छ, 26वटा क्यान्टोन छ। हेर्नुहोस्, तर मैले कसरी चलेको छ भन्ने कुरा त्यो महत्त्वपूर्ण हो। अब मैले अलिकति अन्तर्राष्ट्रिय प्र्याक्टिससहित यहाँ मैले जोड्दाखेरि के भन्नुपर्छ भने हामीमा संसदको सङ्ख्या धेरै भयो। मैले यो पटक पटक भनेको छु, अहिले पनि भन्छु, प्रतिनिधि सभाको सङ्ख्या धेरै भयो। त्यसलाई मैले त संसदमा पनि बोलेको छु, यहाँ पनि धेरैचोटि भनेको छु, अहिले पनि भन्छु, समानुपातिक निर्वाचन प्रणाली हामीले खारेज गर्नुपर्छ। नम्बर 1।
समानुपातिक निर्वाचन प्रणाली खारेज गरिसकेपछि समानुपातिक समावेशीका इस्युहरू दलितहरू, जनजातिहरू, मुस्लिमहरू, पछाडि परेका पारेका वर्ग समुदायलाई प्रत्यक्ष निर्वाचन प्रणालीमा नि समावेश गर्नुपर्छ। यसको अर्थ के हो भने 165 जुन प्रतिनिधि सभा छ त्यहाँ दलितहरू दलित दलितको बिचमा कम्पिटिसन गराउने, महिला महिला बिचमा कम्पिटिसन गराउने, त्यो भयो भने के हुन्छ भने प्रतिनिधि सभाको सङ्ख्या चाहिँ धेरैले घट्छ, नम्बर 1। अर्को के हुनु पर्यो भने मैले स्विजरल्यान्डको सन्दर्भमा अघि जोड्दाखेरि चाहिँ स्विजरल्यान्डमा के हुँदो रहेछ, सांसदलाई कुनै तलब सुविधा दिँदा रहन्छन्। राष्ट्रपतिको कार्यकाल जम्मा 1 वर्षको हुँदो रहेछ, 1 वर्ष राष्ट्रपति भयो र सङ्घीय लेभलमा जम्मा 7 जनाको क्याबिनेट हुँदो रहेछ। 1 वर्ष राष्ट्रपति भयो, आएर त्यो मन्त्री बस्छ, आफ्नो मन्त्री राष्ट्रपति बन्दो रहेछ। यस्तो राम्रो सिस्टम छ हेर्नुहोस्, कुनै त्यहाँ सांसदले तलब भत्ता सुविधा नलिने हेर्नुहोस्, त्यसले गर्दा उनीहरूको पार्ट टाइम यो हामी कहाँ के भयो भने राजनीति चाहिँ के भने कमाउ खाने भाँडो जस्तो हो। अहिले आएको मुलुकको समस्या के भयो भने जसको कुनै आफ्नो बिजनेस छैन, कुनै कमाइ छैन, कुनै आयको स्रोत छैन, उनीहरूको रहनसहन उठबस भनेको कुनै पुँजीपतिको भन्दा कमी भएन। त्यसकारण अहिलेको समस्या भनेको त्यो हो। त्यसकारण हामीले यो विषयमा मैले भन्न खोजेको के भने हामी राजनीतिलाई त्यहाँबाट हामीले अलिकति निकाल्नु पर्यो। त्यसकारण यो मात्रै होइन कि मैले चाहे त्यो स्थानीय तह हो चाहे प्रदेशको कुरा गर्दाखेरि मैले भन्न खोजेको के हो भने मैले अघि भन्न खोजेँ हामीले कानुन बनाएर तलका अधिकार दिन खोजेको हुन सकेन। त्यसकारण यो संवैधानिक अधिकार हो। मैले भनेको यो सङ्घीयता प्रदेश भनेको हिजो विकेन्द्रीकृत अधिकार प्रयोग गरेका थिए, अहिले संवैधानिक अधिकार प्रयोग गरेका छन्, त्यहाँ समस्या छ। हेर्नुहोस्, म आफैले यत्रो एडभोकेसी गरेको छु, कम्तीमा म यो एक्सटेन्डेड भर्सन, यो सङ्घीयता प्रदेश एक्सटेन्डेड हिजोको जीविसको एक्सटेन्डेड भर्सन हो। त्यसकारण यसमा समस्या छ। मन्त्रालय बढी भयो, मन्त्री भए, तपाईँ के भयो भने हाम्रो संविधानले 60% भन्दा हिजो सिंहदरबारमा गर्ने कामहरू चाहिँ सिंहदरबार तल लग्यो, दार्चुला बाजुरा पुर्यायो, ताप्लेजुङ पाँचथर विराटनगर पुर्यायो। त्यसकारण ताप्लेजुङको नागरिकलाई काठमाडौँ आउनु नपरोस्, कर्णाली हुम्लाको मानिसलाई काठमाडौँ आउनु नपरोस्, उसले गर्नुपर्ने शिक्षाको, स्वास्थ्यको, पशुको, खानेपानी जे जति कामहरू छ, जे जे सर्भिस छ, उसको आफ्नो घर दैलोमै उसले सेवा पाओस् भन्ने यो उद्देश्य वास्तवमा यो संहिताको, यो संविधानको यो मकसद हो। त्यसकारण अधिकारहरूलाई यसलाई बाँडफाँड गरेको छ, तर यो अधिकारको बाँडफाँड अनुसारको काम हुन सकेन, डेलिभरी हुन सकेन। नागरिकले खोजेको के हो भनेको हिजोको भन्दा इफेक्टिभ सर्भिस, हिजोको भन्दा क्वालिटी सर्भिस, हिजोको भन्दा एकाउन्टेबल सर्भिस हो। त्यो अनुसार राजनीतिक दलहरूले काम गरेनन्। यहाँ हेर्नुहोस्, अनि सिंहदरबारमा मन्त्री भयो भने के गरेका छन् भने आफ्नो निर्वाचन क्षेत्रमा मात्रै बजेट लगाएको छ, अरू उनले हेर्नुहोस् त, मैले यो विषय तपाईँहरू राणा हो, यो तपाईँहरू जुन बजेट बनाउनु भएको छ तपाईँको बाउको बपौती समेत प्रश्न मैले यो शब्द समेत संसदमा प्रयोग गरेको छु मैले। त्यस कारण यो कुराहरू जे अहिले जे आन्दोलन भएको छ, त्यस कारण यो आन्दोलनबाट ठुलो उपलब्धि भएको छ। हेर्नुहोस्, यति ठुलो उपलब्धि भएको छ। हेर्नुहोस्, संसारमा अघि ऋषिजीले भने जस्तो संसारको कुनै पनि यस्तो देश छैन कि यो एक दिन दुई दिनमा यति ठुलो सत्ता परिवर्तन भएको छ। त्यस कारण हिजो एकदमै त्यो सामन्ती शैलीबाट, एकदमै राणाकालीन शैलीबाट जुन शासन सत्ता चलाएका छन्, पार्टी चलाएका छन्, उनीहरू सबै हल्लिसकेका छन्। सायद यसले उनीहरू केही चेतेका छन्, यसले केही रूपान्तरण आइसकेका छन्, ढिलो चाँडो उनीहरू सच्चिनेछन्, सच्चिनु पनि पर्छ। तर यसको अर्थ चुनाव भइसकेको छैन, चुनावको मिति तोकिसकेको छ, तर चुनावमा जानुको विकल्प छैन। तर अबको चुनावमा यो युवा शक्तिले यो जेनजीको जे मागहरू छ त्यो मागहरू पछि चुनावमा जितेर आइसकेपछि, प्रतिनिधि सभामा आइसकेपछि यो संविधान मैले भन्न खोजेको गतिशील दस्तावेज हो। हेर्नुहोस् न, 2007 सालमा नेपालको परिवर्तन र इन्डियाको 1950 को परिवर्तन सँगसँगै हो कि होइन? इन्डियामा 75 वर्षदेखि त्यही संविधान छ, त्यही शासन व्यवस्था छ। हामीले कतिवटा संविधान ल्यायौँ, कतिवटा शासन व्यवस्था चेन्ज गऱ्यौँ। अमेरिकामा 250 वर्षदेखि त्यही एउटै त्यही संविधान छ, त्यही संहिता छ, त्यही गणतन्त्र छ। मैले अघि स्विजरल्यान्डमा 177 वर्षमा त म आफैलाई मलाई बोलाउनु भएको थियो उहाँले, म आफै गएर नै त्यहाँ प्रवचन गरेर आएँ, त्यहाँ त्यही छ। भनेपछि हामी यो एउटा यो क्रीडास्थल नबनाऊ, यो संविधानलाई करेक्सन गरौँ नागरिकका भावना अनुसारको। भोलि ल तपाईँहरूले संहिता चाहिने नचाहिने, प्रदेश चाहिने नचाहिने तपाईँहरूले निर्णय गर्नुहुन्छ, संसदले निर्णय गर्छ, तर हामी चुनावमा चाहिँ जानुपर्छ भन्ने मेरो मान्यता हो। त्यसकारण यो सबैले हामीलाई यसलाई चाहिँ अलि संस्थागत गर्ने, चुनावमा जाने वातावरण मिलाउने। त्यसकारण सरकारले पनि के गर्नु पर्यो भने यो पुराना दलहरूसँग पनि अलिकति सहकार्य कसरी गरेर चुनावमा जाने वातावरण गर्नुपर्छ, होइन भने यो ठुलो उपलब्धिबाट आएको चाहिँ यो हुन्छ। हस् त, धन्यवाद, नमस्कार।
सबै साथीहरूलाई नमस्कार है। आज संविधान जन्मिएको दिन अनि आज संविधानका धारा र रगतका धाराहरू बीच तुलना गर्नुपर्ने विषम परिस्थितिको दिन। त्यसैले धेरै म उत्तेजनामा, आवेगमा र संवेगमा नआइकन एक दुईवटा कुरा तपाईहरूलाई म बताउँछु। जेनजी आन्दोलन जे भयो पूर्णता भएको छैन र यसैले पूर्ण मानियो भने यो देशमा परिवर्तन हुन सक्दैन भन्ने आजको ठम्याइ छ। म तपाईहरूलाई भन्दैछु, यही स्टेजतिर मैले सुन्न थालिसकेँ, यो संविधान चलाउनु हुँदैन, सङ्घीयता यो मानेमा ठिक छ, त्यो मानेमा ठिक छ। यो बहस यहीँ सुरु हुन थालिसकेपछि सार्वभौम नेपाली नागरिकको मत के? त्यसैले आज म जेनजी आन्दोलनको नेतृत्व गर्ने अग्रजहरूलाई म के निवेदन गर्छु, के भन्छु भन्दा, तपाईहरूले हामीले भनेको कुरालाई मानेर अगाडि बढ्ने होइन। सातवटै प्रदेशमा सातवटै प्रदेशका नागरिकलाई गएर सोध्नुहोस्, सङ्घीयता ठिक छ कि छैन, धर्मनिरपेक्षता ठिक छ कि छैन, विधिको शासन यही तरिकाले अगाडि बढ्छ कि बढ्दैन, यो संविधानका के के चिजहरू परिवर्तन गर्नुपर्छ। त्यसका लागि तपाईहरू सातवटै प्रदेश जानुहोस्, सातवटै प्रदेशका युवाहरूसँग सोध्नुहोस्, त्यहाँका किसानहरूसँग सोध्नुहोस्, त्यहाँका उद्योगीहरूसँग सोध्नुहोस् र मात्रै तपाईहरू निष्कर्षमा पुग्नुहोस्। आज सुटबुट लाएका सुकिला मुकिलाले विभिन्न कार्यक्रमका नाममा सङ्घीयता ठिक छ या छैन, धर्मनिरपेक्षता ठिक छ या छैन, जेनजी आन्दोलनको क्रम सकियो या सकिएन भनेका आधारमा भ्रममा नपर्नुहोस्। म पहिलो अपिल तपाईहरूलाई यो गर्छु। दोस्रो कुरा म तपाईहरूलाई के निवेदन गर्छु भन्दा, 23 गतेको जेनजी आन्दोलनमा राज्यले गरेको दमन र 24 गते भएको यो देशमा रहेको एउटा कहाली लाग्दो घटना, यी दुईटाका पछाडि आज 23 गतेको दिनलाई जिउँदै राखेर 23 गते छातीमा ताकी ताकी गोली हान्ने व्यक्तिहरू झन्डा हल्लाएर हिँड्न थालेका छन् र 24 गतेको अवस्थामा पुर्याउने ती शासकहरू आज कार्यक्रममा बोल्न थालेका छन्। तर यो राज्य सत्ता परिवर्तन भयो, प्रहरी प्रशासनले जेनजी युवाहरूलाई तानी तानी खोरमा ल्याउन थालेको मैले सुन्दैछु। ती युवाहरूलाई संरक्षण गर्ने दायित्व तपाईँ हामी युवाहरूको हो। जेनजी पुस्ताका युवा भाइहरू सुन्नुहोला, आन्दोलन तुहाए भने इतिहासले माफ गर्दैन। त्यसैले तपाईँहरूको अर्को उद्देश्य र माग हुन्छ यो राज्यसँग, यो जेनजी आन्दोलन जनआन्दोलन भाग 3 घोषणा गर्नुपर्छ। यदि जनआन्दोलन भाग 3 घोषणा गरिएन भने राज्य सत्ताले यो वा ऊ भन्ने नाममा ती जेनजी युवाहरू जो अहिले जीवित हुनुहुन्छ र आन्दोलन सफल गर्नुभयो, तपाईहरूलाई खोरमा लगेर कोच्न यिनीहरू बाटो खोज्नेवाला छन्। त्यसैले तपाईहरूलाई म भन्छु, अघि भन्दै हुनुहुन्थ्यो आयोग, यदि जेनजी आन्दोलनमा अग्रसर भएका युवाहरूमाथि कारवाही गर्ने भन्छ यो राज्यले भने 46-47 सालको आन्दोलनमा भएको विषयमा दमन गर्ने राज्य सत्ताका शासकहरूलाई कारवाही होस्। त्यतिखेरका चाहिँ यो राज्य सत्तामा आन्दोलन गर्नेहरूलाई पनि कारवाही हुनुपर्छ, 62-63 सालकालाई कारवाही हुनुपर्छ। अनि जनआन्दोलनका नाममा, नागरिक उन्मुक्ति आन्दोलनका नाममा भएको 12 वर्षको माओवादी हिंसात्मक आन्दोलनलाई पनि कारवाही हुनुपर्छ र मात्रै जेनजी युवाहरूमाथि कारवाहीको अम्लो देखाउन सकिन्छ। यो तर्फ सचेत गराउनु पर्छ। त्यसैले म तपाईहरूलाई भन्छु, तपाईहरू सजग हुनुहोस्, तपाईहरू एकत्रित हुनुहोस्, सङ्गठित हुनुहोस्, जेनजीहरूको सङ्गठन तयार गर्नुहोस्। तपाईहरूलाई आवश्यक पर्दा तपाईहरू माथि यो राज्य सत्ताले फेरि कुनै मुद्दा मामलाका नाममा तपाईहरूलाई दुःख हैरान दियो भने अधिवक्ता यज्ञमणि नेउपाने सहितको कानुन व्यवसायीहरूको जम्बो टिम समूह छ, त्यो समूहले तपाईहरूलाई बिना शुल्क सकभर देशभरिकन तपाईहरूलाई न्याय प्रदान गर्न अग्रसर हुन्छ। म त्यो तपाईहरूलाई उद्घोष गर्दछु। तपाईहरूले यो हामीले गरेको उद्घोष त्यसै होइन, यो राज्य यो राष्ट्र जोगाउनमा तपाईहरू अगाडि बढ्नुहुन्छ भन्ने हो। आज म के देख्दैछु, सत्ता त परिवर्तन भयो, कसका अवस्थामा भन्दा जो जेनजी भाइ बहिनीहरू जो झन्डै 100 जनासम्मले यो देशमा छातीमा गोली खाएर आर्यघाटमा जल्नु पर्यो, अनि राज्य सत्ता परिवर्तन भएर हामीले 3-4 जना नयाँ मन्त्रीहरू पाएका छौँ। आशा थियो नेपाली नागरिकलाई यतिखेर यो राज्यको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नयाँ व्यक्तिहरूको नियुक्ति भइसक्छ, पुराना शासकहरूले गरेका नियुक्तिहरू बदर भइसक्छन्, तर त्यो देखेका छैनन्। जेनजीहरू जसले जीवनको आहुति दिनुभयो, स्वर्गबाट उहाँहरू चित्कार गर्दै हुनुहुन्छ होला, ती भ्रष्टाचारीहरूले नियुक्ति गरेका, ती हिजोका ती शासकहरूले नियुक्ति गरेका संवैधानिक नियुक्तिमा बसेर झन्डा हल्लाउनेहरूलाई हाम्रा जीवित युवा जेनजीहरूले किन टिपेर बाहिर निकालेका छैनन्? यी युवाहरूले तयार गरेको सरकारले किन तिनीहरूलाई फ्याँक्दैन? बोल्दै होलान्, ती आत्मा भड्किन नदिनुहोस्। म तपाईँहरूलाई भन्छु, त्यसैले तपाईँहरूको आन्दोलन टुङ्गिएको अवस्था होइन। यसलाई तपाईँहरूले आन्दोलन टुङ्गिएको अवस्था मान्नुभयो भने ती शहीद र आज पनि अस्पतालको बेडमा जुन छटपटाइरहेका जेनजी युवाहरू हुनुहुन्छ र जेनजी युवाहरूलाई सहयोग गर्न आएका देशभरिका जो जो नागरिकहरू हुनुहुन्थ्यो उहाँहरूले तपाईँहरूलाई पनि माफ गर्नुहुन्न। तपाईँहरूलाई प्रत्यक्ष निर्वाचित कार्यकारिणीको कुरा तपाईँहरूले उठाउनुभयो। यो मागको पुराको सन्दर्भमा संवैधानिक बाटो के, विधिको बाटो के, रगतको धारा र संविधानको धारामा फरक आयो भने त्यसको प्रयोग कसरी हुन्छ भन्ने कुरामा सार्थक समाधानका लागि तपाईँहरूलाई हामीले कानुनी रूपमा संवैधानिक रूपमा बाटो यो हो भन्न सक्छौँ। तपाईँहरू सङ्गठित हुनुहोस् त्यसका लागि। दुःखका साथ म भन्छु, तपाईँहरू माथि नै यस्तै रिपोर्टर्स क्लब या पत्रकार सम्मेलनमा जेनजी युवाहरू संस्थागत नभई एक अर्कामा घोचपेच र झै झगडा गरेको देख्दा नेपाली नागरिक मात्रै होइन, नेपाली आमा धुरु धुरु रुनु परेको छ होला। उमेर समय एउटा कुरा छ, तर तपाईँहरूलाई सहयोग यो सम्पूर्ण राष्ट्रले गर्छ। आज तपाईँहरूले नै छानेको यो देशको आज गृहमन्त्री हुनुहुन्छ, तपाईँहरूले नै छानेको तयार गरेको यो देशमा प्रधानमन्त्री हुनुहुन्छ। उहाँहरूले तपाईँहरूको माग अन्देख गरेर एक इन्ची पनि अगाडि बढ्ने अधिकार छैन। यदि कुनै अन्तर्राष्ट्रिय शक्ति या राष्ट्रभित्रकै प्रतिगामी शक्तिहरूले त्यसमा खेलेर जेनजी आन्दोलनको मागका नाउँमा त्यो जेनजी आन्दोलनका चाहिँ रगतको चाहिँ मूल्यमाथि खेलेर फेरि प्रतिगमनलाई अगाडि बढाइन्छ भने त्यसमा पनि तपाईँहरू सचेत रहनुहोला। र म तपाईँहरूलाई भन्छु, आज तपाईँहरूका जति पनि एजेन्डाहरू यहाँ राख्नुभयो ती एजेन्डाहरू ठिक छन् या छैनन् कुनै एक व्यक्तिले नबोलोस्, देशभरिका जेनजी युवाहरूले बोलुन्, देशभरिका समग्र नेपाली नागरिकले बोलुन्। त्यसका लागि तपाईँहरूले एउटा उच्च स्तरीय एउटा समिति बनाउनुहोस्, जे नाम दिनुहुन्छ दिनुहोस् र तपाईँहरू देशभरि कम्तीमा 7वटा प्रदेश जानुहोस् र आम त्यहाँका नागरिकहरूलाई बोलाउनुहोस्, उनीहरूको पनि धारणा लिनुहोस् र सातै प्रदेशबाट तपाईँहरू फिर्केर आइसके पश्चात औपचारिक रूपमा तपाईँहरूको एजेन्डा तय गर्नुहोस्। त्यसैले आज तपाईँहरूले सार्वजनिक गरेको एजेन्डालाई म प्रस्तावित एजेन्डा हो भनेर नामाङ्करण गर्न अनुमति माग्छु। एउटा उमेर समयका कुरा तपाईँहरूले विचार गर्नुहोस्। तपाईँहरूको उमेर हुर्केर हामी आएका हौँ, अनुभवका कुराले केही न केही फरक पार्छ। आज प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको लागि तय भएको निर्वाचनका दिनमा सकिने अवस्था छ कि छैन, त्यसमा संविधानलाई कति चलाउनु पर्छ, संविधान चलाउँदा संविधानै जान्छ कि जाँदैन, त्यसका बाटाहरू के छन् भन्ने सन्दर्भमा पनि हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ तपाईहरूले विभिन्न कोणबाट केही कानुन व्यवसायीहरूसँग पनि परामर्श लिनुहोस्, ओपन खुल्ला बहस राखिदिनुहोस्। यो संविधान चारवटा यसका चाहिँ फन्डामेन्टल कुराहरू छन्, चारवटा यसका चाहिँ बेसिक स्ट्रक्चरहरू छन्, ती बाहेक यो संविधान पूर्ण रूपमा संशोधन हुन सक्छ। त्यसैले यही संविधानलाई पुनर्लेखन गर्न सकिने अवस्था छ। प्रत्यक्ष निर्वाचित कार्यकारिणीको रूपका लागि तपाईहरूलाई असहजता भयो भने जनमत सङ्ग्रह गर्न सकिन्छ। त्यो घोषित मितिमै जुन दिन निर्वाचन तय गरिएको छ त्यसै दिन जनमत सङ्ग्रहको पनि निर्वाचन गर्न पनि सकिने परिस्थिति हुन्छ। त्यसबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्छ। विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको अधिकार दिनुपर्छ भनेर मैले धेरै अगाडिदेखि आवाज उठाउँदै आएको थिएँ। आज आशा लाग्दो रूपमा सरकारका गृहमन्त्रीले केही बोलेको सुन्दैछु, त्यसलाई कार्यरूप दिनु अहिलेको जेनजी पुस्ताको आन्दोलनको पूर्णता र सार्थकका लागि हुन्छ। जो विदेशमा बसेका नेपाली नागरिकहरू छन् त्यसका लागि पनि तपाईहरूलाई समिति आवश्यक छ, यो जेनजी मोमेन्टलाई अगाडि बढाउनका लागि, संस्थागत हुनका लागि। र यो मात्रै होइन, धेरै कुराहरू छन् तपाईहरूको। यो देशको यो संविधान आज यो अवस्थामा पुग्नका लागि कुनै जेनजी युवाको भूमिका होइन। यो संविधान आज यो संविधान जुन अवस्थामा छ, आज संविधान जारी भएको दिन दशौं वर्षका दिन म सम्झन्छु, यो संविधान कोमामा पुर्याइएको छ। यो कोमामा पुर्याउने व्यक्तिहरू जसले संविधान जारी गरेका थिए तिनै व्यक्तिहरू दोषी हुन्। त्यतिखेर हामीले भनेका थियौँ समावेशिता कायम गर्नुहोस्, तर समावेशिता कसलाई गरियो? मन्जु खाँड समावेशिता महिला, आर्जु देउवा समावेशितामा महिला, यसो गरेर समावेशिताको चाहिँ उडाउने काम गरियो र संविधानमाथि कुठाराघात गरियो। न्यायालय आफै संविधानमाथि खेल्दै थियो। न्याय परिषदको सदस्य नियुक्ति गर्दा सर्वोच्च अदालतको प्रधान न्यायाधीश सरह हुन्छ योग्यता भनेको थियो। 65 वर्षभन्दा माथिका 75-80 भएका बुढाहरूलाई लगेर संवैधानिक परिषदमा लगेर संविधानको खिल्ली उडाउँदै थियो न्यायपालिका पनि। सरकारमा केपी ओली बस्नुभएको थियो, दुईचोटि संविधान विघटन गर्नुभयो र संविधानको खिल्ली उडाएर संविधान कोमामा पुर्याउने बाटो खोल्दै हुनुहुन्थ्यो। यति मात्रै होइन, तपाईहरूको जेनजी आन्दोलनभन्दा केही दिन अगाडि तत्कालीन सरकार केपी शर्मा ओलीले नियुक्ति गरेको, केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारलाई संविधानको धारा 100 को ध्याय 2 बमोजिम विश्वासको मत लिनुपर्नेमा विश्वासको मतै नलिकन उहाँले संविधानको धज्जी उडाउँदै हुनुहुन्थ्यो। यी र यस्ता विषम परिस्थितिका कारणले गर्दा यो देशमा तपाईहरूको आन्दोलनको आदि बेहरी आयो र नवयुवाहरूमाथि राज्यले बर्बरतापूर्वक गोली प्रहार गर्यो। होला भोलिपल्टको आन्दोलनमा यो युवा पुस्ता, जेनजी पुस्ताले त्यो मध्यरातमा गरेका ती हरकतहरूमा संलग्न छैन। त्यसका लागि राज्यले उच्च स्तरीय छानबिन आयोग गठन गरोस्। त्यो छानबिन आयोगले दोषी नभनुन्जेलसम्म जो जेनजी युवादेखि बाहेक कसैको स्वार्थ समूहका कारणले भएकादेखि बाहेक आन्दोलनको आदि बेरीमा भएको विषयलाई लिएर आज कसैलाई पक्राउ गर्ने, थुनामा राख्ने काम नगरियोस्। त्यो गरियो भने जेनजी युवाहरूको आन्दोलनमाथिको त्यो रगतमाथि खेलेर शासकहरू जुर्मुराएको ठहर छ। त्यसैले आज म तपाईँहरूलाई विनम्रतापूर्वक भन्छु, पुराना शक्तिहरू जुर्मुराउन थालेका छन्। सरकार, प्रधानमन्त्री, गृहमन्त्री या सरकार मात्रै परिवर्तन गरेर हुँदैन। राज्यका प्रत्येक इन्स्टिट्युसनहरू करप्सनको सीमा नागेका छन्। ती इन्स्टिट्युसनहरूलाई पूर्ण रूपमा तपाईँहरूले परिवर्तन गर्नका लागि तपाईँहरू अगाडि बढ्नुहोस्। त्यसका लागि विभिन्न उपसमूहहरू गठन गर्नुहोस्। आफ्ना आफ्ना उपसमूहहरूले आफ्ना आफ्ना चाहिँ टिओआर तयार गरेर त्यो विभाग, त्यो मन्त्रालय अन्तर्गतका विषयहरू अध्ययन गरोस् र समग्र यो देशको व्यवस्था परिवर्तन, अवस्था परिवर्तन, विदेशमा रहेका तमाम नेपाली नागरिकहरू नेपालै फिर्किएर नेपालमा नै जीवनस्तर उच्च पार्ने र बाँच्न सक्ने रोजगारीका अवसरहरू सिर्जना हुने नयाँ बाटो खोल्नुहोस्। त्यो खोल्नका लागि अधिवक्ता यज्ञमणि नेउपानेले कानुनको दृष्टिले मैले जानेको ज्ञान, मसँग भएको क्षमता कहाँ प्रयोग गर्नुपर्छ, एउटा व्यक्तिका हैसियतले तपाईहरूले भनेका ठाउँमा मेरो एक्सपर्टिज तपाईहरूलाई चाहिन्छ भने म सदैव तयार हुनेछु, त्यो म सहयोग गर्छु। तर जेनजी आन्दोलनको उपदेयता नमरोस्। जेनजी आन्दोलनले दिन खोजेको लेसन आज आम नेपाली सामु पुगोस् र नेपालको इतिहासमा अर्को यस्तो आन्दोलन गर्नु नपरोस् जुन आन्दोलन नै कोसे ढुङ्गा साबित होस् र नेपाल र नेपालीको भाग्य र भविष्य परिवर्तन गर्ने कोसे ढुङ्गा साबित होस्। यति भन्दै तपाईहरूसँग आश र भरोसा राख्दै नयाँ जेनजी पुस्ताबाट राजनीति चेत सुरु भएकोमा तपाईहरूसँग गर्व गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।